नमस्ते दिदी, नमस्ते। आराम हुनुहुन्छ दिदी?
हजुर।
अनि हजुरले यो के गर्नु थाल्नुभएको त?
यो गोड्न थालेको मासु धान।
अनि हजुरको शुभ नाम चाहिँ के पर्यो तपाईँको?
ए, मेरो नाम कुइरी नेपाली।
ए हो, अनि ठेगाना चाहिँ कहाँ नि?
ठेगाना सिंहचौर।
सिंहचौर हो।
हजुर।
अनि यो हजुरको आफ्नै खेत हो त यो?
हजुर, आफ्नै हो।
ए, हजुरको आफ्नै खेत है?
हजुर।
जे होस्, यो पहिलो गोडाइ हो कि दोस्रो गोडाइ हो कि?
यो पहिला सुरुमै गोडै हो।
हजुर।
अनि दोस्रो साउना महिना।
हजुर।
अलिअलि आएर भर यसो अर्को अर्कै हेर्छु, अर्को अर्कै टिप्छु।
हजुर।
गइहाल्छु। योचोटि मिहिनेत धेरै गर्नुपर्छ।
यो कुन पहिलो गोडाइमा धेरै मिहिनेत गर्नुपर्छ दिदी?
हजुर।
कि दोस्रो गोडाइमा बढी मिहिनेत?
दोस्रो गोडाइमा धेरै गर्नु पर्दैन।
हजुर।
पहिलो गोडाइमा गर्नुपर्छ मिहिनेत।
हजुर।
अनि झारहरू धेरै हुन्छ।
हजुर।
त्यो झार फाल्नुपर्छ धेरै। अनि दोस्रो गोडाइमा अलिअलि आउँछु।
हजुर।
यसो अर्कै आयो, अर्कै टिपटाप गर्छु, गइहाल्छु।
हजुर। अनि यो हजुरले गोडेको झारहरू देखाउनु त दिदी हातको।
हजुर, पक्नु होइन, एकैछिन झार हातभरि हुँदैन।
हो, यसरी चाहिँ अब नङ्ग्राले चाहिँ हाम्रो जुम्लाको दिदीहरूले।
हेर्नु, हाम्रो जुम्ला यस्तै गरी गोड्छौँ, झारहरू यस्तै हुन्छ।
हजुर।
यो झार अनि भिने नौलसँग राम्रो हुन्न।
हजुर।
यो यस्तै गरेपछि राम्रो हुन्छ।
अब तपाईँ झार हेर्न सक्नुहुन्छ, धानमा आउने झार होइन, यस्तो किसिमको आएको छ यो झारहरू। यो झारहरूले उहाँहरूले गोड्नुहुन्छ र अनि गोड्दाखेरि उहाँहरूले नाङ्गो हातले नङ्ग्राले गर्नुपर्ने हुन्छ। अनि खेत चाहिँ साह्रो भयो भने एकदम गोड्न गाह्रो हुन्छ होइन दिदी?
हजुर, गाह्रो त हुन्छ।
अनि कतिको बल लाउनुपर्छ, कतिको नङ्ग्राहरू यो?
धेरै बल लाउनुपर्छ, यी दुख्छन्, छाती दुख्छ, ढाड दुख्छ, खुट्टाहरू दुख्छन्।
हजुर। हजुर।
यो देशभरि पानीमा गर्नुपर्छ।
हजुर।
अनि त्यही पनि राम्रोसँग फलिदिए त राम्रो हुन्छ।
हजुर।
राम्रोसँग फलिएन गयो भनेपछि अनि मुल दुख्छ।
अनि तपाईँहरूको यो के हातको औँलाको टुप्पाहरू त्यो रगत आउने फाट्ने त्यस्तो हुन्छ कि हुँदैन दिदी?
काहीँ सिसा लाग्यो भने काट्छ, दुख्छ। अनि बेलुकापट्टि पोल्को छ, बाहिर आगो पोल्ला।
हजुर।
उति आगोमा र पानी हाल्न त सकिन्न।
हजुर।
अनि अरू ठिकै हुन्छ, हामी बानी पऱ्यो हुनाले केही भन्दैन।
हजुर। अनि बेलुकातिरको त्यो नङहरूबाट रगतहरू आयो, औँलाबाट टुप्पाबाट आयो भने के के लगाउनुहुन्छ दिदी तपाईँहरूले?
केही त्यो बेटाजन लगाउने।
हजुर।
अनि औषधि लगाउने, गरेर बुन्ने, अनि भोलिपल्ट उन्ने, अनि बिहानपल्टि राति सुत्दाखेरि त्यही लगाउने, सुत्ने।
हजुर।
अनि बिहान आउने, अनि यस्तै खेतमा बस्ने।
अनि खेत गोड्न कतिको गाह्रो छ दिदी यो काम महिलाहरूको लागि?
गाह्रो, हामी केही बानी पऱ्यो हुनाले गाह्रो त लाग्दैन जस्तो लाग्छ।
हजुर।
पहिला पहिला गाह्रो लाग्दथ्यो, अहिले त बानी परेपछि केही गाह्रो लाग्दैन।
अनि दिनभरि दिदी यसरी पानीमा बस्दाखेरि खुट्टाहरू झमझमाउने केही समस्याहरू हुन्छ कि हुँदैन दिदी?
हुन्छ, खुट्टा पोल्छन्, अनि पोल्छन्, नङहरू दुख्छन्, यस्तो हुन्छ।
हजुर। खोइ हजुरको हातका नङहरू देखाउनु त दिदी, कस्तो भएको छ?
हेर्नु, यस्तो भइहाल्छ।
हातका नङहरू है, यहाँ नजिक त फाटेछ नि तपाईँको त।
यो सिसाले काटेको हेर्नु।
ए, सिसाले काटेको।
यो खेतमा सिसा हुँदैछ, कहाँ करक्कै काटियो थाहा हुन्न काम गर्दाखेरि।
खोइ अलि नजिक देखाउनु त दिदी काटेको होइन। अनि यो औँलामा घाउ के भएको?
यो औँलामा पहिला घाउ भएछ, अनि कुचिन्छ, त्यही यस्तो कुचेर गर्नुपर्छ।
ए ए, त्यसो भए अब दिदीलाई देख्न सक्नुहुन्छ तपाईँले होइन, सिंहचौरको दिदी हुनुहुन्छ। अनि कति खेत गोड्नुभयो दिदी आजको दिनसम्म?
आज दिनसम्म 5वटा खेत।
हजुर। ए, 5वटा खेत गोडिसक्नुभयो। कति दिन लाग्यो 5वटा?
आज मात्रै हो, एउटा एक्लै। अहिले एक्लै छ, एक्लै गोरु हुने हो, नत्र गोडिसक्नु साथीहरूले, धेरै साथीहरू हुन्छ, धेरै जनी हुन्छन्, अनि धेरै जनी म आज एक्लै न, अनि यही एक्लै गोर्न हुने भयो।
हजुर। अनि दिदी अचेल यो धानको खेतहरूमा के के विषादीहरू हाल्छन् भन्ने कुराहरू सुनिन्छ दिदी जुम्लामा होइन?
हाल्छन्, बिसौली हालेपछि फुल्दैन भन्छन्, हाल्छन्। हामीले बिसौली हालेको छैनौँ, यस्तै झार आएको छ। यो झार, यो झार, यो बिसौली नहालेपछि यस्तो झार आउँछ।
हजुर। हजुर।
अनि बिसौली हालेपछि आउनु। अनि अरू अरू त पहिले हालेकै हालेको, अहिले हाल्न नदिने हुनाले दिएन, हालेको
जुम्लामा दिदी पोहोर साल कतिको किसानहरूले यो अलि बिउटा कोलारी हाल्छन्, किनभने खेत गोड्न सजिलो हुन्छ, माटो कमलो हुन्छ भनेर गर्छन् नि दिदी।
अनि
कतिको पोहोर साल कतिको हाले, यो साल कतिको हाले दिदी तपाईँको अनुमान?
खै अब थाहा भएन, हामीलाई त पोहोर हालेर हालेको।
हजुर।
अहिले अलिक पोल्ला, अब वर्ष सँगै पर्नेछ भनेर अहिले साल उति हाल्न त हालेको, महिलाहरूले कोही हालेको नहाले, एक झाडी आएछ, हालेको झाडी आएन।
हजुर। हजुर। अनि त्यो हालेको खेत र दिदी अब पहिला पोहोर सालतिर तपाईँहरूले हाल्नुभयो कि होइन?
हजुर।
त्यो विषादी हालेको त्यो तपाईँहरूले पछि खाँदाखेरिको स्वाद र नहालेकोमा स्वाद कति केही फरक भयो दिदी?
स्वाद त एक उति उति अनुभव भएन।
हजुर।
अब के गर्ने, भुल लाग्दा उन लगाउनु हुने बिसलुगै हाल्ने, अनि झार बढ्दैन खेतमा हुने बिसलुगै हाल्ने, हामीहरू धेरै हाल्ने।
हजुर। हजुर।
अब जुम्ला मान्छेहरू अनि अहिले मैला धेरै जसो यो काटिने हुनाले सिसाहरूले अनि क्यान्सर लाग्दछ भनिकन क्यान्सर हुन्छ, मैला नहाल, आफू दिदीबहिनी हामी सब मिलेर गोडौँ नहालौँ भन्ने भयो।
हजुर। हजुर। अनि के अरे पहिला दिदी खेत गोड्दाखेरि सिसाहरू कतिको लाग्थ्यो दिदी?
पहिला एक पनि सिसा लाग्दा थिएनन् केही पनि, अहिले त भानेहरू हलो लाउनेलाई पनि सिसाले काटिन्छ, मैलाहरू हुनेलाई सिसाले, गोड्नेलाई सिसाले।
हजुर।
अहिले त धेरै हामी त सिसाले जिब्रा सिसाले अक्क भइसक्यौँ।
अनि
डर लाग्दछ यो सिसाले काटिजाला हात उ गरिजाला भन्ने डर लाग्दछ।
हजुर।
अब पानीभित्र छ कहाँ छ कहाँदेखि नै के थाहा हुन्छ।
हजुर।
अनि कतै काट्ने भयो, महिलाहरूले हात पुठे हुनिन्, कहिले पन्जा लगायो हुनिन्।
हजुर।
अहिले धेरै भयो, 3-4 वर्ष सिसाले मात्रै काट्दछ जुम्लाको महिलाहरू, बिरामी हुने सिसाले मात्रै गर्दा गरेको छ।
हजुर। अनि यो सिसा चाहिँ कसरी आउँछ दिदी खेतमा?
सिसाहरू अब यिनीहरू कोही आवाराहरू खाइदिन, राति राति आइ खाइदिने, लन्डाइदिने केटाहरू साना बच्चाहरू अनि ढुङ्गाले हानेर त्यही फोडिदिनन्।
हजुर। हजुर।
अनि फोडेपछि अनि सिसा देखे कि बच्चाहरू यो यस्तो हुन्छ भने बच्चाहरूलाई के थाहा, अनि ढुङ्गाले हानिदिन्छन्।
हजुर। हजुर।
हानेपछि अनि फुट्ने भयो, अनि खेतमा खस्ने भयो, अनि त्यतिखेर देखिन्न, अनि पछि काट्ने भयो। अनि काटेपछि
त्यसो भए अहिले म्याक्सिमम् जुम्लामा समस्या भनेको सिसाको समस्या छ होइन दिदी खेत गोड्दाखेरि? त्यो अनि बल्ललाई पनि काट्छै काट्दैन दिदी त्यो?
बल्लका खुरेउटा उड्न रहेछन् अहिलेसम्म। बल्लका त यस्ता यी खुरेउटाउनु पस्यो भनेपछि गाह्रो हुन्छ, यी खुट्टा खुर्नु नत्र बल्लहरू त गाह्रो भएछ नाइ।
हजुर। हजुर। हजुर।
त्यो मान्छ लोग्ने पुरुषहरूलाई महिलाहरूलाई हलो जोत्ने पुरुष न महिला न गाह्रो हुन्छ। अहिले प्रायः त ट्र्याक्टरले धान्छन्,
हजुर।
हलो लाउने बल्ल जोत्ने कम, उ गर्ने बढी छ।
अनि हजुरको उमेर कति वर्ष पुग्नुभयो तपाईँ?
भइगयो 50 वर्ष।
50 वर्ष पुगिसक्नुभयो है?
हजुर।
50 वर्ष पुगे पनि हाम्रो जुम्लाका दिदीहरूले यसरी काम गर्नुहुन्छ, यसरी हाम्रो दिदीहरू एकदम मेहनती हुनुहुन्छ हाम्रो दिदीहरू होइन? अनि दिदी महिलाहरूलाई सबैभन्दा काममा के के समस्या छ दिदी?
काममा यही समस्या, स्याउला हिँड्ने समस्या, दाउरा बोक्नु समस्या, धेरै समस्या छ जुम्ला। हामी धेरै तगडा छन्, काम गर्छन्, यता यता भारी ल्याउँछन् दाउराका स्याउलाका, अनि खेत कोर्ने भयो सबै।
हजुर। त हजुर, तपाईँहरूलाई दिदी के गरिदिएको भए सरकारले अथवा के भएको भए सहज हुन्थ्यो जस्तो लाग्छ दिदी? तपाईँले सबै काममा हुन्छ नि दिदी, के के समस्या भोग्नुभयो?
बट्टा हामी त बट्टा बेरोजगारी मान्छे न, केही पाउन पाएले, हामी केही गर्न पाएले, हामी केही व्यवसाय गर्न पाएले, अलि यो काम नगर्दा सुत्नु, भारी हारी नबोक्न, दाउरा स्याउला नगर्दा, केही व्यवसायतिर लागेले त्यही गरी हिँड्न पाएले।
हजुर। हजुर। हजुर।
अब काम गर्न पनि अब 40-50 उमेरदेखि काम गर्न पनि सकिँदैन छ।
हजुर।
धेरै गर्न पाएले खाना भन्ने सुविधा हुन्थ्यो कि अलि भन्ने हो।
हजुर। हजुर।
अब कता हामी जस्ता अब त महिलालाई के पहिलेको केही
हजुर।
हामी त पहिल्यैदेखि अब काम गऱ्यौँ, कामै गर्ने मात्रै उस भयो, अरू गरे हामीलाई घाटा लाग्दछ कि खेतीपाती गर्न पाएले हाम्रो बालबच्चा पाल्न भन्ने भयो।
हजुर। हजुर। हजुर।
अरू व्यवसाय गरे हामीलाई यो फाइदा हुँदछ, हामीले यो सुविधा हुँदैछ भन्ने हामीलाई थाहा भयो त।
अनि दिदीका केटाकेटी चाहिँ कतिवटा छन् दिदी हजुरका?
हजुर, दुई छोरी हुन्, एक छोरो हो।
हजुर। ए छोराछोरी उहाँहरूले के गर्नुहुन्छ दिदी?
अब छोरी पढ्दैछन्, एक छोरी पढ्दैछन्, काठमाडौँ बसिरहेको छन् छोराछोरी, काठमाडौँ पैसा पढ्दा, अनि एक छोरी बिहा गरिन्न पहिलो छ।
हजुर। हजुर। ए अनि छोरा कतिमा पढ्छन् दिदी?
छोरा अहिले सेकेन्ड डिभिजन ब्याचलर पढ्दैछ।
ए अनि हजुरको श्रीमान के गर्नुहुन्छ दिदी?
मेरो श्रीमान मिस्त्री गर्नुहुन्छ,
ए मिस्त्री काम गर्नुहुन्छ है दिदी?
मिस्त्री गर्नुहुन्छ, छोराछोरी पढाउनु भएछ, मलाई पाल्नु भएछ, अलि घराको गर्दछु, बुढोले काम गर्छन्, पैसा कमाउने भए, छोराछोरीले पढाउने भए, अनि म बुढी मान्छे हुने भए।
हजुर। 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 ए हुन्छ दिदी, हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिदी है। हस्, धन्यवाद।
र धानमा कसरी चिन्ने हो दिदी, हजुरले केही भनिदिनुहुन्थ्यो कि?
साउ र धान चाहिँ कसरी चिनिन्छ? साउ चिप्लो हुन्छ हेर्नु, यस्तै हुन्छ।
खै कुन हो साउ देखाउनु त,
हेर्नु साउ यही भयो,
हातमा राखेर है। साउ भनेको यो भयो नि दिदी?
यही भयो होइन।
साउ।
धान बुनेको हेर्नु, धान बुनेको यसरी झुसुलो छ होइन।
हजुर। पर्खिने त। धान भनेको यो भयो जस्तै यसमा चाहिँ हेर्न चाहिँ के तपाईँको झुसहरू छ होइन, अनि साउ भनेको यो भयो होइन दिदी?
यो झुसहरू छ। साउ भनेको यो चिप्लो हेर्नु, केही पनि छैन।
कुनै पनि झुसहरू चाहिँ छैन, तर धान जस्तै हुन्छ है दिदी यो त।
धान जस्तै हुन्छ। अनि त्यस्तो गरेर अनि चिप्लो र फच्चो हुने, अनि अलि छोटा जडा त्यो हल्का छोटा जडा हुन
यसको तपाईँले जरा पनि देख्न सक्नुहुन्छ, छोटो जरा र धानको जरा यो यही हो होइन दिदी? यो धानको जराहरू तपाईँहरूले अलिकति लामो हुन्छ, तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ।
हजुर लामो हुन्छ। त्यही भए हामी रहिहाल्छौँ सानो झाड।
यो दुईवटा मात्रै तरिका हो कि अरू पनि केही छ दिदी चिन्ने उपायहरू?
अरू झाडीहरू
जस्तै अब एउटा जराबाट चिनिने भयो, जरा लामो हुने भयो धानको होइन, धानको झुस हुने भयो होइन, त्यो बाहेक अरू केही छ दिदी?
अरू केही छैन, त्यति हो।
हजुर
अनि झाडी धेरै भएपछि अनि चिनी जान्छ, झाडी चिनी जान्छ। पानीभित्र कोही कोही फुत्किएपछि फुत्किने भयो। हेर्नु यस्तो गरेर छोपिहाल्छु, फेरि यस्तो गरेपछि अनि जुलुक्कै देखिन्छ साउ।
हजुर हजुर हजुर,
अनि र झाड र धान चिनिजान्छ।
थाहा हुन्छ होइन दिदी? तर नयाँ नयाँ आएका अहिले बुहारीहरूले त चिन्दैनन् नि दिदी
बुहारीहरू चिन्दिनँ मैले, बुहारीहरू झाडीहरू चिन्दिनँ।
होइन? हजुर
अब तर के बुहारीहरू आएपछि हामीहरू अब गोड्न खोल्न हामी त अब छोराले बिहा गरे नै, अरू बिहा गरे बुहारी पनि अब झाडी खाडी नचिन्ने हुनाले घरमा खाना पानी हेरेर उनी घरबारी घरखानीले गर्छन्।
हजुर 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 हजुर
अनि खासै आमाले अनि झाड गरेर आउँछ।
हजुर। ल हुन्छ दिदी, मलाई पनि अब साउ र धान चिन्न अलिकति गाह्रो हुन्थ्यो, तपाईँले सहज बनाइदिनु भएकोमा धन्यवाद दिदी होइन।
तपाईँको गाउँ कहाँ हो बाबु?
मेरो घर त दिदी तिला 5 कुडारी खोली गाउँ हो दिदी।
ए
म पनि यो कृषि सम्बन्धीकै मान्छे भए हुनाले।
ए
ल हुन्छ दिदी है, हजुरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो जुम्लामा असारको महिनाको अन्तिम अन्तिमतिर अब दिदीहरूले गोड्दै हुनुहुन्छ, पहिलो गोडाइ हो यो। तपाईँहरूलाई केही कुराहरू मैले दिदीहरूसँग कुराकानी गर्न खोजेँ मैले। नमस्ते दिदी, नमस्ते।
नमस्ते बाबु, नमस्ते।
ल हजुरको शुभ नाम के पर्यो होला दिदी तपाईँको?
नाम?
हजुर
मेरो नाम असौजी।
असौजी के नि दिदी?
सुनार।
अनि घर चाहिँ कहाँ नि हजुरको?
घर सिंहचौर।
सिंहचौर होइन, चन्दनाथ 4 होइन?
चन्दना 4।
अनि यो तपाईँहरू गोड्दै हुनुहुन्छ, यो गोड्न कतिको गाह्रो छ दिदी?
धेरै गाह्रो छ बाबु, पैसा दुख्दछ, हात दुख्दछ, कम्मर दुख्छ।
अलिकति नजिक आएर भनिदिनुहुन्छ कि? के अरे हात दुख्छ भन्नुभयो होइन?
हात दुख्छ, कम्मर दुख्छ, पैसा दुख्छ बाबु, सब दुख्छ च्यात्ने।
अनि यो गोड्न कतिको गाह्रो छ दिदी?
धेरै गाह्रो हुन्छ बाबु।
अनि यसरी अब बिचमा भएको झारहरू उहाँहरूले
झाडहरू ननिकालेपछि गुलिया लुगा लाग्दछ, धानमा असर पर्दछ।
अनि यो गोड्दाखेरि दिदी तपाईँको त्यो नङहरू हुन्छ नि, औँलाहरू फाड्ने अनि रगतहरू आउने कतिको हुन्छ दिदी?
नङहरू त सब गइजान्छन्, हातको टोक्रा मात्रै रहन्छ औँला।
नङ सब जान्छ बाबु।
नङहरू त सब झर्छ होइन दिदी?
सब झर्छ
यदि नङ छैनन् भने तिनीहरूको त अलिअलि औँलाको टुप्पातिरको मासुहरू पनि झर्छ होला।
ए रात हुन्छ त आउनु।
झर्छ झर्छ।
खै देखाउनु त दिदी हजुरको औँला कस्ता छन्। अनि दिदी तपाईँको देखाउनु त,
तिनले त दुइटा सुन्ने।
यहाँ हेर्नु न मेरो हात
सुन्निएको होइन यो त?
सुन्निएको नि, नङ पनि यस्तै छ, हात पनि सुन्निएको छ।
नङहरू ए टुप्पाहरू यस्तो गरेर देखाउनु त।
हेर्नु
ए
भाँडा त नि यस्तो च्यातिएछ नि त अब हेर्नु न।
यसरी औँलाहरू धान गोडेर होइन औँलाहरू।
भाइ भन्नु छोरा
छोरै त हुन्छ कि
बाबु नै भन्दा हुन्छ दिदी, केही फरक पर्दैन।
छोरी नै भन्नु नि बाबु, बाबु पनि छोरै बाबु।
हजुर एकदम।
आमा घर कहाँ हो र अनि?
मेरो त कुडारी खोली गाउँ हो दिदी मेरो।
हो, त्यो नाति
ए हजुरको कुडारी हो दिदी? ए अनि यो खेतमा दिदी तपाईँहरूले यो के अरे अरू समस्याहरू के के छन् दिदी? तपाईँले गोड्दाखेरिको के के समस्या छ दिदी?
गोड्दाखेरि अब समस्या कहिले सिसार भएपछि हात काटिन्छ,
सिसाहरूले गर्दा हात काटिन्छ होइन, अनि अरू?
अनि त्यसपछि अब
फलेन भने खान पनि वर्षभरि गाह्रो छ होइन दिदी?
पढ्ने बेला चैतबाट पेन्डो लाग्यो, धान बेना छर्यो, अनि फेरि जेठाबाट रोप्यो।
हजुर।
धेरै गाह्रो छ यो धान।
अनि यो जुम्लामा विषादीहरू हाल्छन् भन्छन्, कतिको के साँच्चै हाल्छन् त दिदी खेतमा? त्यो गोड्न सजिलो होस् भनेर
अरूले हाल्नु होला बाबु, हामी त हाल्दैनौँ विषादीहरू।
हो? त्यो हाल्यो भने गोड्न सजिलो हुन्छ भन्छन् नि दिदी, तपाईँलाई कतिको अनुभव छ त्यो?
अब यस्तो हुन्छ, औषधि विषादी नहालेपछि माइसुमरी झार आउँछ भने हामीले औषधि नहाल्यो भने यस्तो झार आएछ।
हजुर
अब औषधि नहाल्यो भने एक एक त 3-4 दिन लाग्दछ अरे।
हजुर
अनि औषधि हालेपछि एकै दिनमा झारिन्छ भनिकन अनि अरू त हाल्दछन् विषादी, हामी हाल्दैनौँ।
हजुर
गाईमा खानु पर्दछ,
हजुर।
मान्छेको पालेको असर हुन्छ,
मान्छेलाई गाईलाई असर गर्छ होइन विषादीले? अनि
असर हुन्छ।
हजुर, अनि हजुरहरूले गोड्न थाल्नुभएको आज कति दिन भयो दिदी?
हामी त बाबु 10 गतेबाट गोड्न लाग्यौँ।
ए 10 गतेबाट आजसम्म निरन्तर गोडिरहनु भएको छ है तपाईँहरूले।
अझ गुड्दैछ बाबु,
अनि यो बेलुकाबाट दिदी यो तपाईँहरूको सुन्निएको हातहरूमा के के लगाउनुहुन्छ तपाईँहरूले?
के पो लगाउनु यो असर पऱ्यो हो, यो सर्पन पऱ्यो भन्नेमा हो, यस्तो यस्तो जानेमा अनि भुलेटा दिन फुक्रियो भने
नुन पानी लाउने
यो धान गोडेर सुन्निएको त होइन, अथवा के सिसाले काटेर यता त होइन?
त्यही त होइन, त्यत्तिकै फुक्रियो हो।
ए अनि के अरे त महिलाहरूलाई त जुम्लामा गाह्रो छ नि त दिदी होइन काम गर्न?
गाह्रो धेरै गाह्रो
त तपाईँहरूले के के सुविधा कृषिमा अथवा के के कुराहरू भएको भए सजिलो हुन्थ्यो भन्ने जस्तो लाग्छ दिदी तपाईँहरूलाई?
हामी न कृषिबाट अब त्यस्तै दुःख, कृषिबाट तालिम दिए भए हामी सब गाउँ घरको
जस्तै
घर एक्लै गरेपछि अब केही तरकारी बेच्ने गरेपछि
सबै काम हुने भयो।
हजुर
अब कुनै कुनै बिक्री गरेपछि सुविधा हुनु अनि त्यही अनि यस्तो बेला सुविधा हुन्छ।
हजुर।
यहाँ भने कुन खानै पुग्दैन।
अनि के कृषि गर्न खेतीपाती गर्न कति गाह्रो छ दिदी?
कृषि खेतीपाती धेरै त गाह्रो छ, पानी हुँदैन।
हजुर
पानी गएपछि अनि सब साग पातहरू तरकारीहरू कुशल हुने भयो।
हजुर
पानी नै मान्छेले खानेपानी हुन्न रहेछ, तरकारी लगायो भने तरकारी मात्रै लाउने, पानी नभए हुँदैन।
हजुर।
त्यही गाह्रो छ, त्यही समस्या छ हाम्रो
ल हुन्छ दिदी, के भन्नु छ तपाईँहरूलाई अरू कुराहरू?
कोही के भन्ने भए भनिदेऊ प।
तपाईँहरूले के भन्नु छ दिदी तपाईँहरूलाई? ल हुन्छ दिदी, हवस्, धन्यवाद तपाईँहरूलाई।
पहिले के गर्ने बाबु जागिरी लाऊ, अनि त्यही बेला गाई चराउन गयो, अहिले हाम्रो नाममा लाउँदैन।
हजुर हजुर
अनि अहिले हामीले सुख शान्ति हुँदैन काम गर्ने, अनि यस्तै काम गर्ने, दुई पैसा काम गर्ने, बसेर लुन्ने, आलु बोक्ने, त्यही काम हो बाबु।
हजुर। अनि पढे लेखेकोलाई नि गाह्रो छ नि दिदी, अहिले त जागिर पाइँदैन।
होइन पहिले अब कलम गरेको मात्र छैन, हामी त त्यस्तो त्यही पनि अहिले यस्तो दुःख काम गर्छ, हामी त दुःखै छ।
हजुर त्यो त हो है, कि सबै कुराहरू भारीमा बोक्नुपर्ने दिदी होइन, टाउकोमा होइन।
भारी नबोकिरहने अब काहीँ यस्तो काहीँ काला गर्नु सिमेन्ट बोकेर पानी नबोकेर अनि भारी नै बाबु। अनि हामी सुख शान्ति के छ बाबु?
अनि पुरुषहरूलाई त अलिकति सजिलो छ है दिदी?
पुरुषलाई कहिले काहीँ यस्तो अब जानु छैन,
हजुर,
उसलाई पनि सुक्खा छैन नि।
सुख छैन होइन दिदी पुरुषलाई पनि?
छोरा जानु पढ्न लागि अनि जानु पर्यो मिस्त्री काम गर्न, अनि कहाँको काम गर्नुपर्छ त के अब यस्तो
हजुर।
के छ एकै छ,
टाढो कहाँबाट
पुरुषलाई पनि के सुख
हो, घर परिवार चलाउनु पर्ने जिम्मा हुन्छ दिदी होइन, गाह्रो त गाह्रो छ नि होइन उनीहरूलाई पनि। ल काम नगरे पनि त तनाव छ नि दिदी होइन र?
तर केही पनि नगरे बिल्कुल घर खाना नै गरे काम गर्ने पनि गइरह्यो।
हजुर
जुनमा पनि त घर लेखा चलाउनु चाहिँ गाह्रो छ, सुख शान्ति कहाँ हुन्छ?
हो दिदी, हस् एकदम दिदी।
टडीको छोरो हुने भयो, टडी बोलाउने जिम्मेवारी पुरुषलाई हुन्छ।
हजुर
धेरै जिम्मेवारी।
हस्, धन्यवाद दिदी है तपाईँहरूलाई। दिदी हुनुहुन्छ यहाँ चाहिँ अब एक्लै गोड्दै हुनुहुन्छ। अब दिदीको केटाकेटीहरू चाहिँ अब छोरीहरू एक छोरी बिहे गरिसक्नु भएको रहेछ, एक छोरी चाहिँ अब काठमाडौँ पढ्दै हुनुहुन्छ र छोरा पनि पढ्दै हुनुहुन्छ भनेर भन्नुभयो दिदीले। अब यसरी चाहिँ उहाँले गोड्दै हुनुहुन्छ। यो पहिलो गोडाइ हो, जुम्लामा पहिलो गोडाइ चाहिँ सुरु भइसकेको छ र तपाईँहरूले एकदम वातावरण पनि अहिले जुम्लाको एकदम हरियो वातावरण छ, तपाईँहरूले हरियाली वातावरण देख्न सक्नुहुन्छ तपाईँहरूले। मौसम पनि एकदम राम्रो छ। तपाईँहरूले यो चाहिँ हाम्रो जुम्लाको बजारभन्दा तल हाम्रो जिउलो, जुम्लाको बजारको जिउलो तपाईँहरूले देख्न सक्नुहुन्छ। र पृष्ठभूमि पछाडि चाहिँ तपाईँहरूले बजार पनि देख्न सक्नुहुन्छ। व्हाइट गुम्बाहरू देखिएको छ माथि तपाईँहरूले। र मौसम चाहिँ आज अब बादल लागेको छ, अलिअलि घाम पनि लागेको छ कुनै कुनै ठाउँमा, र पछि केही समयपछि पानी पनि पर्छ होला।